जेठी बुढी हुँदा हुँदै कान्छी ल्याउन पायो रे, 2082मा कानुन ल्यायो रे। बहुविवाह भयो अब बुढा कान्छी ल्यानी, बहुविवाह भयो अब बुढा कान्छी ल्यानी, घरको जेठी बुढी अब कता हो जाने। पहिले पनि बसेका थिए घरको आँखा छाली, हुने भयो छोरा छोरी बुढी बिचल्ली, हुने भयो छोरा छोरी बुढी बिचल्ली। बहुविवाह गर्न पाउने को हो नियम बनाउने, आफू पुरुष हो भनेर जातै जनाउने, आफू पुरुष हो भनेर जातै जनाउने।
दर्शक महानुभाव सबैलाई धेरै धेरै स्वागत छ। आज मसँग दुईजना हाम्रा चेलीहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, अत्यन्तै मिठो आवाजमा गीत गाउनुहुन्छ। उहाँहरूले चिनीभन्दा अझ मिठो गाउनुहुन्छ। जसरी तपाईँहरूले चिनी खानुहुन्छ, बिहान चिनी हालेर चिया खानुहुन्छ, त्यो जति गुलियो हुन्छ नि त्योभन्दा गुलियो उहाँहरूको भाका छ, गीत छ। जुन अहिले पछिल्लो समय यो कानुन बनेको छ, बहुविवाह गर्न पाइने, घरमा श्रीमती हुँदाहुँदै पनि विवाह गर्न पाइने भन्ने खालको एउटा नेपाल सरकारले एउटा कानुनलाई चाहिँ वैधानिकता दिन खोजिरहेको छ। त्यही गीतलाई चाहिँ उहाँहरूले वैधानिकता दिनुहुन्न भन्ने हिसाबले चाहिँ उहाँहरूले गीत लेख्नु भएको छ, जुन गीत हामी सुन्छौँ। म अब दिदीहरूको गीत सुनाउनतर्फ लाग्दैछु। तपाईँ हामीलाई हेर्नुहोस्, सुन्नुहोस्, माया गर्नुहोस्। हाम्रो अत्यन्तै प्रिय दिदीहरू हुनुहुन्छ, उहाँहरू अत्यन्तै हाम्रो दिदी सामाजिक सञ्जालमा धेरै भाइरल हुनुहुन्छ। हाम्रो सबिना दिदी हुनुहुन्छ, अर्को सदीक्षा दिदी हुनुहुन्छ, दुईजना हुनुहुन्छ। अनि म भाइ छु है। हामी तिनैजनालाई अत्यन्तै धेरै माया गरिदिनु होला है दर्शक महानुभाव। ल सुरु गर्नुहोस् है दिदी।
त्यति मिठो त गाउँदैनौँ, तर पनि आजभोलि यो टिकटकमा सामाजिक सञ्जालमा बहुविवाह गर्न पाउने रे भनेर चाहिँ छापछापी छ नि त सामाजिक सञ्जालमा।
तपाईँहरू खुसी हुनुहुन्न र?
नै छैन, कहाँ त्यसो खुसी हुन्छ त। त्यही विरोधमा मैले एउटा गीत लेखेको छु है।
ए हुन्छ।
हे जेठी बुढी हुँदा हुँदै कान्छी ल्याउन पायो रे, जेठी बुढी हुँदा हुँदै कान्छी ल्याउन पायो रे, 2082मा कानुन ल्यायो रे, 2082मा कानुन ल्यायो रे, 2082मा कानुन ल्यायो रे। बसौ अब हामी घरमा सधैँ भई तगडा, बसौ अब हामी घरमा सबै भई तगडा, शान्ति भएको घरमा अब हुन्छ झगडा, शान्ति भएको घरमा अब हुन्छ झगडा, शान्ति भएको घरमा अब हुन्छ झगडा। पहिले पनि बसेका थिए घरको आँखा छाली, पहिले पनि बसेका थिए घरको आँखा छाली, हुने भयो छोरा छोरी बुढी बिचल्ली, हुने भयो छोरा छोरी बुढी बिचल्ली, हुने भयो छोरा छोरी बुढी बिचल्ली। कान्छी ल्याए पक्कै जेठी घरमा त रहन्न, कान्छी ल्याए पक्कै जेठी घरमा त रहन्न, सबै सन्छ नारीले सौता सहन्न, सबै सन्छ नारीले सौता सहन्न, सबै सन्छ नारीले सौता सहन्न।
दर्शक महानुभाव, यति मिठो गाउनु भएको छ, अझै बाँकी छ है दर्शक महानुभाव, पर्खिनु होला। यो कस्तो मिठो गाउनुभयो आज त, लौ न नि हामीलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
बहुविवाह गर्न पाउने को नियम बनाउने, बहुविवाह गर्न पाउने को नियम बनाउने, आफू पुरुष हो भनेर जातै जनाउने, आफू पुरुष हो भनेर जातै जनाउने, आफू पुरुष हो भनेर जातै जनाउने। अर्को छ है भाइ।
दर्शक महानुभाव प्लिज अझ अर्को पनि छ, पर्खिनु होला। लौ न नि कति रमाइलो भइरहेछ आज, माया गरिदिनु होला हाम्रो दिदीहरूलाई।
हे घरमा बुढी हुँदा हुँदा किन आँखा अरूमा, घरमा बुढी हुँदा बाहिर बाहिर हेर्नु पर्ने के थियो बाध्यता, बाहिर बाहिर हेर्नु पर्ने के थियो बाध्यता, बाहिर बाहिर हेर्नु पर्ने के थियो बाध्यता। नयाँ नियम आयो रे सुन्दैछु म भर्खर, नयाँ नियम आयो रे सुन्दैछु म भर्खर, बहुविवाह गर्न पाउने बन्द गर सरकार, बहुविवाह गर्न पाउने बन्द गर सरकार, बहुविवाह गर्न पाउने बन्द गर सरकार। पहिले पनि ल्याएकै थिए घरको बुढी काटेर, पहिले पनि ल्याएकै थिए घरको बुढी काटेर, अब झनै ल्याउने भए ढुक्कै आँटेर, अब झनै ल्याउने भए ढुक्कै आँटेर, अब झनै ल्याउने भए ढुक्क आँटेर। कति दिदी बहिनी त पहिल्यै थिए हेलामा, कति दिदी बहिनी त पहिल्यै थिए हेलामा, कस्तो होला अझै सौटा परे फेलामा, कस्तो होला अझै सौटा परे फेलामा, कस्तो होला अझै सौटा परे फेलामा। गीत लेखे गीतै गाए म के बढी बोलेर, गीतै लेखे गीतै गाए के म बढी बोलेर, मेरा बुढा पनि सुन कानै खोलेर, मेरा बुढा पनि सुन कानै खोलेर, मेरा बुढा पनि सुन कानै खोलेर। गर्यो भने यो नियमलाई सरकारले जारी, गर्यो भने यो नियमलाई सरकारले जारी, धेरै नारी हुनेछन् नि बलात्कारी, धेरै नारी हुनेछन् नि बलात्कारी, धेरै नारी हुनेछन् नि बलात्कारी, धेरै नारी हुनेछन् नि बलात्कारी। यति है मैले जानेको है।
धन्यवाद। अत्यन्तै यो जनचेतनामूलकका यो गीत गाउनु भएको छ दिदीहरूले। यो गीतले साँच्चीकै एउटा समाजमा भइरहेको अहिले कानुन निर्माण भइरहेको छ, यो कानुनलाई रोक्नको लागि यसले एउटा खालको भूमिका खेल्नेछ भन्ने लाग्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अत्यन्तै खुसी लागेको छ तपाईँहरूको यो सुमधुर आवाजमा भाका सुनेका छौँ, गीत सुनेका छौँ। आउने दिनमा यस्तै भाकाहरू फेरि सुन्नेछौँ। तपाईँहरूको यो साङ्गीतिक जीवन, तपाईँहरूको यो साहित्य, सङ्गीत, कला कलात्मक बनोस् सधैँ भन्ने यो शुभेच्छा पनि म व्यक्त गर्न चाहन्छु र दिदीहरूलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद भाइ। अब माया गरेर एकदमै रुचाएर आइदिनु भएकोमा। अब म त अब गाउने मान्छे त होइन, नानीले चाहिँ
तर तपाईँको टिकटकमा रमाइलो त गर्नुहुन्थ्यो, आज गीत पनि हेर्न पायौँ हामीलाई।
रमाइलो त एकदमै अब नाच्ने अरू अरू अब यस्तै अब साथीहरूसँग अलिअलि गीत गाउँदा जोड्ने त गर्छु, प्रत्यक्ष गीत गाएको चाहिँ आज नानीसँगै हो। पहिला पहिला सानोमा चाहिँ गाइन्थ्यो बाबु। धन्यवाद। नानीले एकदमै राम्रो मिठो अब शब्दहरू रचेर अहिले जुन अहिलेको चलिरहेको अब समय सान्दर्भिक एउटा हाम्रो देशमा बहुविवाह अब प्रति अब उनले चाहिँ एउटा गीत अब छोरी मान्छेलाई यस्तो नहोस् भनेर अब रचेको गीत हो। हामीले चाहिँ अब जानी नजानी भए पनि मैले नानीलाई चाहिँ साथ दिएको मात्रै हो। सबैले माया गरिदिनु होला, जति पनि हुनुहुन्छ कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ। हाम्रो भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुलिदिनु होला है त।
पक्कै पनि हाम्रो दिदी नयाँ दिदी हुनुहुन्न, उहाँ चिरपरिचित दिदी हुनुहुन्छ। हाम्रै फ्रेममा पनि तपाईँले दिदीलाई धेरै देख्नुभएको छ र हाम्रो म्याडम भने आज नयाँ हुनुहुन्छ। उहाँको परिचय नौलो छैन र उहाँको परिचय चाहिँ म उहाँकै मुखारबिन्दुबाट अन्त्यमा भन्दिनँ पनि म आग्रह गरेँ।
नमस्ते सबैजनामा, मेरो नाम सरीक्षा डाँगी है। टिकटकमा चाहिँ परिचित भएको नाम त्यही हो। नाम अरू छ छन त, तर टिकटकमा साथीहरूले चिन्ने नाम चाहिँ त्यही हो है। म गाउन त आउँदैन त्यति धेरै, लोकगीतहरू आउँदैन, यस्तै डोरीका टुक्काहरू चाहिँ आउँछ भनौँ जे होस्।
हजुर, म दिदीको पनि छोटो परिचय राखेँ, किनभने परिचयबाट जाने बेला हरेक कामहरू अलिक सहज हुन्छ भन्ने लाग्छ।
नमस्ते, म सबिना रोका। सम्पूर्ण साथीहरूले अब अहिले अब म टिकटकमा सबैले रुचाउनु भएको एउटा अब कमेडी जस्तै अथवा अलिकति मेरो बोलीलाई मन पराइदिएर सबैले देश विदेशमा रहनुहुने मेरा सम्पूर्ण साथीहरूले अब माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो बसाइ चाहिँ यही लिबाङ साततले खोला।
अझ धेरै माया गरिदिनु होला दर्शक महानुभाव।
एकदमै धेरै सम्पूर्ण साथीहरूले माया गरेर साथ सपोर्ट गरेर अझै योभन्दा माथि अझै फेरि अर्को फ्रेममा देख्न पाउने गराइदिनु होला है त।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।